यसो गर्दाखेरि चाहिँ मजाले आगो बल्दो रहेछ क्या।
हड्डी नै हड्डी दिएछ। आमा, ठिक छ।
पापाले के गर्नु? तिमीले यसरी साग पकाएको देखाएको छौ? तातो होला है छोरी, तातो होला है।
गरम गरम खाएँ। अब यो कामेर है, एउटा पनि खाना 20 मिनट लगाएको। यस्तो यस्तो बजाइछ त तपाईँलाई। Hello guys, welcome to our Nirsparsha. मै हो निर। एक पाउ खान्छु।
एक पाउ खान्छु।
एक पाउ।
गर्न चाहिँ गाह्रो हुन्छ धुवाको कारण। र भटमास साँधेको, गोडमेला र टिमुरको अचार, स्यालेडमा गाजर अनि चिकन ग्रेभी पनि बनाएको छौँ। साग खाउन, साग झन् झन् दामी भएको छ साग। ओहो, एकदम दामी पो छ त साग। बास हामी बार्बिक्यू गर्दैछौँ। बरु त्यो अलिअलि पाकेको छ। Hello everyone, welcome to our channel Nirsparsha. आज चाहिँ फागुन महिना भए पनि एकदमै चिसो भएको कारणले बिहानदेखि नै एकदमै चिसो भएकोले हामी चाहिँ सबजना यसरी माथि हाम्रो घरको कौसीमा बसेर चाहिँ होइन मजाले बार्बिक्यू गर्दैछौँ। छोरी बार्बिक्यू गर्न एकदमै रमाइलो मानेर बसेकी। छोरी, यता हेर न, रमाइलो लागिरहेछ? अनि तिमी कति खाने भन नि त छोरी।
हजुर।
तिमी कति खान्छौ त बार्बिक्यू गरेको चिकन?
एक पाउ खान्छु।
एक पाउ खान्छौ?
एक पाउ भन्दा पाँच पाउ।
ल, पाँच पाउ खाओस्। एकदम रमाइलोसँग हामी सबजना यसरी बसेका छौँ होइन। गर्न चाहिँ गाह्रो हुन्छ धुवाको कारणले, एकदमै धुवा उडेको छ। पापाले चाहिँ नयाँ आइडिया लगाएर यसरी फ्यान, छोरीको टेबल फ्यान लिएर आएर हावा दिनको लागि चाहिँ यसरी दिएर चाहिँ बसेका छौँ होइन। हाम्रो चाहिँ अटोमेटिक बार्बिक्यू गर्ने मेसिन होइन, कोइलाबाट बाल्ने मेसिन भएको कारणले चाहिँ फुक्नु पर्ने थियो। त्यसको लागि चाहिँ फुक्न गाह्रो भयो भनेर पापाले चाहिँ यो आइडिया अप्नाएको हो है। अनि हामी चाहिँ बार्बिक्यू सँगसँगै चिकन सँगसँगै खानको लागि चाहिँ हामीले यसरी साँधेको लसुन र भटमास साँधेको, गोडमेला र टिमुरको अचार, स्यालेडमा गाजर अनि के अरे मुला राखेर अनि यसरी चिकन ग्रेभी पनि बनाएको छौँ र चिउरा लिएर आएको छौँ। यहाँ मजाले बसेर त्योसँगै खाँदा त एकदमै रमाइलो हुनेछ हाम्रो त है। तपाईँ छोरी चाहिँ दिँदैछ, पापा चाहिँ बनाउँदै होइसिन्छ। अब हामी एकछिन बस्छौँ र तयार भई सबजना मिलेर खानेछौँ साथीहरू। रातिको समय छ, हामी यसरी कौसीमा बसेर चाहिँ बार्बिक्यू गर्दैछौँ। यो हो हाम्रो ललितपुर चापा गाउँ, हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ अँध्यारो भइसकेको छ, लगभग अहिले चाहिँ 7:30 8 बजिसकेको समय होला है। यसो गर्दाखेरि चाहिँ मजाले आगो बल्दो रहेछ क्या, फ्यान ल्याएर जोडेपछि। यता आएर बस न छोरो, ओ तिम्रो धुवा आयो, यता आएर बस क्या, यहाँ आएर बस, आऊ त, आऊ आऊ, यता मामुसँग आएर बस, आऊ त। मामुकोमा एउटै धुवा आएको छैन, मामुकोमा एउटा पनि आएको छैन, आऊ न त, आऊ ल। ओहो, काखमै बस्थ्यो भने यत्रो मोटो मान्छे, मलाई गाह्रो भयो नि त।
Hello guys, welcome to our channel Nirsparsha. Nirsparsha, मै हो स्पर्शा त। अनि यो मेरो पापा, मामु अनि आमा। अनि यो चाहिँ हामीले चिकन पोलेको आज। मिठो लाग्छ भने खान आउनुहोस्।
अलि भित्र राम्रोसँग पाकेन भने कस्तो हुन्छ क्या पापा? बरु त्यो अलिअलि पाकेको छानेर प्लेटमा राखौँ न, हुँदैन?
यति चाहिँ पाक्यो होइन, यति चाहिँ मजाले पाक्यो। यो छेउ र यो छेउ चाहिँ अलिक हुँदैन जस्तो।
मेरो निक्ल्यो।
छोरी, तिमीलाई पोल्ला है, तिमी त्यो आगोमा चाहिँ राम्रोसँग नचलाउ न, गरिदियो।
पापा, यो खस्न आँट्यो भनेको।
यो छ, यो चम्चाले काँटीले काँटाले चाहिँ तान।
पापा, मेरो पोलेको चिकन निकालिदिनु न, मैले पोलेको चिकन।
त्यो भएको छैन छोरी, त्यही हो, त्यही हो, त्यो भएको छैन।
मैले पोलिरहेको थिएँ।
ल त्यसलाई।
त्यहाँनिर भित्र छिर्यो कि अनि मैले निकालेको।
हो र? के भएको छ? पोलेछ?
पोलेछ है।
ल ल, त्यो भएको छैन, पाकेको छैन है बाबा।
अलिअलि पकेको छ भन्दै लागेन।
मैले प्लेट राख्दैछु नि पाकेको खनाउनलाई।
यसै पाक्छ। यो अलिअलि उ देखेको छ नि, यसो
अलिअलि आगो बलेको थियो।
कहाँ?
यहाँ।
हो र? ठिक छ, सबै मिल्याएको छ, नुनहरू पुगेछ।
आमा, ठिक छ। मलाई पनि दिन्छु त। अलिकति है, पोल्छ।
तातो होला है छोरी, तातो होला है।
आफूले पोलेको चिकन आफै खान्छु।
अनि कसले खान्छ त? हामी खाने हो नि त।
आमा।
हजुर।
त्यो यतापट्टि राख न। यो चाहिँ तिम्रो? यसमा केही पनि छैन त, छ? अलि राम्रोसँग पोल न, यसलाई छोड्दैन यहाँ एकछिन।
नाइ, नाइ, म आफै पोलिरहेको छु। पाक्न आँट्यो।
धेरै धेरै आगो भर्रै बल्दा पनि फेरि भर्र डढ्छ, त्यही त हो नि।
बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन।
खाएको हड्डी नै हड्डी दिएछ।
त्यो पनि हड्डी न हड्डी किन दियो छोरीलाई पापा?
हड्डी छ।
फालिदेऊ त्यो। जेन्टले जेन्टले खान्छ, राख्दियो। नखाएको उसले खान्छ क्या, जेन्टले खाइहाल्छ नि, छोडिदियो। जेन्ट तल कराएर बसेर चाहिँ घाउ घाउ गरेर। अब म पनि खान थाल्छु। एकदमै मिठो भएको छ। यसमा अचारमा छोडेर खाँदाखेरि त लाजवाब।
पापा, पापा, भोलि चाँडै उठ्नुपर्छ ल, आज चाँडै सुतौँ।
किन वाइ?
भोलि प्लटिङमा गएर कुकुर सानो पप्पी छ अनि एउटा चाहिँ कामेर बस्छ जहिले नि।
त्यसलाई के
त्यसलाई आज हामी चारवटा बिस्कुट दियो।
हो।
मामा होइन, त्यो सबैले त्यो सानो पप्पी भयो नि पहिला गम गम खाएँ। अब चाहिँ कामेर है, एउटा पनि खान 20 मिनट लगाएको थियो है बाबा।
बिचरा, जाडो पनि भयो होला नि।
एउटा पनि खाएको थिएन।
हो।
पापाले तिनवटा दिएको, मैले एउटा पनि दिएको थिएन।
हो, ल भोलि पनि पापासँग बिहान जाऊ, भोलि पनि बिदा छ नि त होइन? यसलाई त दौडनै पर्ने छ। उता राख, यो त राम्रो छ त छोरी। खै ल्याउ त।
अर्कोवाला खाने।
पानी चाहिँ धेरै खान्छौ क्या छोरी तिमी। एकदमै चिसो पानी पर्ला जस्तो आज त है छोरी। राति अचार पिरो भएको छैन तिमीलाई?
अचार हाल्थ्यो नि छैन।
अचार पिरो भएको छैन? खाँदो रहेछ तिमी पिरो त।
धेरै अलिकति।
योभन्दा धेरै नखाऊ।
अलिकति धेरै।
बच्चाले यस्तो पिरो टिमुर हालेको छ, पिरो पिरो छ।
हालेको छैन।
टिमुर हालेको छ नि मामुले, मिठो भयो। खाइ त खाइ त। त्यो कराई नै बोकेर आयो नि त पापै तिमीले त। के अनि त्यो नुन सुन छर्केन भने साग त्यत्तिकै पोलेर?
छर्केन।
नुन छर्केछ त।
ए, छर्केर ल्याएको छु। ए गरम।
के त अहिले पकाएको।
तिमी नि खाऊ है साग।
त्यो चाहिँ पाक्नु।
होइन, एकछिन त्यो पछि।
ल साग ल कालो कराई पनि ल्याएछौ, ठिकै गरेछौ। ओहो, पापालाई साग पनि खानु पऱ्यो अरे भनेर साग पनि लिएर आएर चाहिँ हामी यसैमै कालो कराई बसालेर चाहिँ साग बनाउनु लगाएको छौँ। त्यहाँ साइडमा राख न छोरी, साइडमा राख, त्यहीँ राखिदेऊ न ल। हेर न पापाले के गर्नु लाग्छ। तिमीले यसरी साग पकाएको देखाएको छौ? यसले म्याक्सिमम् पानी खान्छ के, चिउरा खाँदाखेरि म्याक्सिमम् पानी खायो भने पेट फुल्छ क्या साना।
पेट हुँदैन।
अँ।
मेरो हुने चाहिँ के हो भन्दाखेरि चाहिँ
यस्तो यस्तो बजाइछ त तपाईँलाई।
लगभग लगभग हाम्रो साग पनि पाकिसक्यो। कस्तो पिरो, केमा चाहिँ पिरो परेछ यो? हरियो खुर्सानी यो भटमासमा म हालेको थिएँ, त्यो पिरो हो।
पिरो रहेछ मेरो खुर्सानी आज।
हरियो खुर्सानी पिरो रहेछ क्या।
हरियो खुर्सानी त्यहाँको।
मैले साग खाउन, साग झन् झन् दामी भएको छ साग। खाउ त छोरी, एकदम मिठो भएको छ। गाउँबाट मगाएको साग रहेछ यो, एकदमै मिठो।
आज चौबरी गएको थियो।
ओहो, एकदम दामी पो छ त साग, बास्ना आउने रहेछ क्या साग। अब यो सबै त खान सकिँदैन होला आज, यो एक्ला पनि खाइन्छ, यो भोलि।